एक्ज्याक्टली भन्दाखेरि चाहिँ हामी यहाँबाट नेपालबाट चाहिँ कोचसँग कुरा गर्दाखेरि चाहिँ तिमीहरूको क्याप्टेन चाहिँ पहिला गोलकिपरले गरिरहेको रहेछ पहिलेदेखि चाहिँ, तर मेरो उसमा चाहिँ गोलकिपर चाहिँ क्याप्टेन हुँदैन कहिले पनि। अब म चेन्ज गर्न चाहन्छु अब चाहिँ टिममा चाहिँ भन्नुभयो यहाँनिर चाहिँ नेपालमा। अनि किन त नि भन्दाखेरि चाहिँ गोलकिपरले क्याप्टेनसिप लिँदाखेरि उसले राम्रो लिड गर्न सक्दैन टिमलाई चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अगाडिको मान्छे म चाहिँ दुईवटा मान्छे चुज गरिरहेको छु यहाँ चाहिँ। एउटा चाहिँ साम्बा चुज गरिरहेको छु, अर्को चाहिँ गीता राणा चुज गरिरहेको छु। मैले चाहिँ दुइटामै एउटा चाहिँ म बनाउँछु यहाँबाट जाँदाखेरि चाहिँ होइन। अनि म जाँदा चाहिँ अब तेरो अब हेड कोच त हो होइन, अब हेड कोच प्याट्रिक भइसकेपछि अब सबै डिसिसन हेड कोचकोबाट हुन्छ। अब हामीले केही पनि जिम्मेवारी लिने कुरा हुँदैन, जो मनलाई चाहिँ इच्छा लाग्छ त्यो बनाउने, हामीले केही पनि भन्न मिल्दैन त्यो कुरामा चाहिँ। भने यहाँबाट चाहिँ म चाहिँ त्यो गर्न सक्छु है, तर चाहिँ फेरि क्याप्टेन एन्जिला पनि हुनसक्छ, फेरि त्यसमा चाहिँ फेरि त डाउट नभए फेरि यो कुरा चाहिँ फेरि एकैचोटि नल्याइहाल, हतार नगर तैँले चाहिँ भन्नुभयो। ठिक छ जाउँ न त भन्यो। अनि यहाँबाट चाहिँ जब मैले चाहिँ हामी फेयरवेलमा चाहिँ क्याप्टेन एउटा चाहिँ राख्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ, तर त्यहाँ पनि दुईजना राख्नुभयो, त्यहाँ पनि पजल बनाउनु भयो उहाँले। त्यस पछाडि हामी वहाँ पुग्यौँ, गेम भयो। त्यस पछाडि चाहिँ उहाँको मेन्टालिटी चाहिँ अब क्याप्टेन चेन्ज गर्ने भइसकेको थियो उहाँको चाहिँ। अनि एक्ज्याक्टली चाहिँ हामीले सोध्यौँ अब लिस्ट त दिनु पऱ्यो, मैले पनि मागेँ त्यहाँनिर चाहिँ, किनभने हामीले जहिले पनि म हुँदाखेरि चाहिँ म हेड कोच हुँदाखेरि चाहिँ मैले चाहिँ बिहानै नै सबै कुरा सल्टाइहाल्थेँ, मैले 11 दिइहाल्थेँ, सबै कुरा दिन्थेँ, क्याप्टेन स्याप्टेन गरिहाल्थेँ। म तेरो स्टाइलमा जाँदिनँ, मेरो स्टाइलमा जान्छु। म चाहिँ ठ्याक्क 90 मिनट्स अगाडि चाहिँ म दिन्छु, क्याप्टेन पनि म त्यहीँ भनिदिन्छु र टिम पनि म त्यहीँ भनिदिन्छु। तँलाई के प्रब्लम छ? मलाई त प्रब्लम छैन, कि त म त हेड कोचलाई फलो गर्न आइरहेको होइन, के समस्या पऱ्यो भने बल्ल मैले भन्छु भन्ने कुरा भयो त्यहाँपछि। अनि हाम्रो टिम मिटिङमा हामी 3:20 चाहिँ टिम मिटिङ सुरु भयो। टिम मिटिङमा चाहिँ उहाँले यही फोटोहरू देखाउनु भयो, ल टिम 11 यो हो, फोटो खिचेर चाहिँ दिँदा हुन्छ को कोलाई चाहेको। अनि त्यहाँपछि क्याप्टेन मेन्सन गर्नु भएन त्यहाँपछि होइन, त्यहाँबाट मेन्सन गर्नु भएन। अनि हामी त्यहाँपछि हिँड्यौँ, अब उहाँले क्याप्टेन दिनुहुन्न, उहाँले रुट नै तरिकाले जानुभयो। अनि त्यस पछाडि अब दिनुहुन्न भनेपछि अब हामी पनि उहाँसँग निखोज्ने कुरा पनि भएन। अब हेड कोच फर्स्ट म्याच छ, किन तनाव दिने सबैलाई चाहिँ। हामी गयौँ। त्यसपछि जाँदाखेरि चाहिँ भित्र गइसकेपछि उहाँले अझै पनि हामीलाई मैले के भने उहाँले म्याच कमिसनरले चाहिँ क्याप्टेनको लागि चाहिँ रिक्वेस्ट गरिराख्नु भएको छ, तँलाई किन चाहियो त नि त्यहाँ अब 90 मिनट्सको म दिइरहेछ हामीलाई, 90 मिनट्स अगाडि दिए त भइहाल्यो नि, क्याप्टेन को भन्ने कुरा त म दिइहाल्छु, त्यहाँपछि टेन्सन लिनु पर्दैन नि त भन्नुभयो। त्यस पछाडि हामी त आफ्नो फिल्डमा काम गर्नु गइहाल्यौँ। फिल्डमा काम गरेर आइसकेपछि अनि त्यस पछाडि आउँदाखेरि चाहिँ अब म्याच कमिसनरले यो फाइन पर्ने चान्सेस बेसी हुन्छ तिमीहरूको, किनभने जति ढिला भयो, किनभने एएफसीले त्यो मान्दैन, यत्रो ठुलो टुर्नामेन्टमा त्यसरी गाह्रो हुन्छ, क्याप्टेनको बारेमा त उ गर्नुपर्छ, मेन्सन गरिसक्नुपर्छ तिमीहरूले भन्दाखेरि लास्टमा चाहिँ बल्ल अब त्यो भइसकेपछि अब यहाँ एफएले पनि दबाब दिने अनि उताबाट दबाब दिने भएपछि अनि एउटा डिसिसन त गर्नु पऱ्यो।
ढिलै भइसकेको थियो त्यति त।
अनि म्यामहरूले चाहिँ अब यहाँ हाम्रो सिनियर मात्रै रेणुका भएको भएर म्यामहरूले चाहिँ रेणुकालाई दिइदिनु भयो त्यहाँनिर।
जो कुरा।
अनि त्यस पछाडि आर्मब्यान्ड लाउने बेलामा बल्ल अनि कोचले चाहिँ आएर ल यो चाहिँ होइन साम्बा चाहिँ दिनुपर्छ भने त्यति हो खास चाहिँ भएको कारण। त्यसमा बस्यो भन्दाखेरि चाहिँ एक्ज्याक्टली हामी ए लाइसेन्स कोच होइन, त्यस पछाडि हामीले कोर्सहरू गर्ने बेलामा ए लाइसेन्स पनि एक महिनाको मात्रै कोर्सहरू हुन्थ्यो हामीसँग चाहिँ। त्यस पछाडि म जापान भिजिट जाँदाखेरि मलाई पनि त्यहाँ एकजना कोचले सोध्नुभयो कुन सर्टिफिकेट हो भन्दा ए सर्टिफिकेट हो भने, कति वर्ष लाग्यो तैँले कोर्स गर्नलाई भन्नुभयो। मैले चाहिँ 1 मन्थमा सकेँ। 1 मन्थ? यहाँ त 3 इयर्स लाग्छ भन्नुभयो क्या। 3 इयर्समा उहाँहरूले के के सिक्नुहुन्छ होला त होइन, त्यहाँनिर हामी क्लब पनि हेर्न पाउँछौँ, त्यही नै हाम्रो एक्जाम हुन्छ, त्यही एक्जामबाट नै हामीले सर्टिफिकेट पाउने हो। यहाँ चाहिँ हामीले अनि मैले चाहिँ अनि त्यो भएपछि मैले यहाँ एक महिना काम गर्दा प्रोले चाहिँ के गर्दो रहेछ त नि, प्रो त भेटेको छैन, सो मेन्समा थियो, मेन्समा त अर्कै हुनुहुन्थ्यो। त्यहाँदेखि क्युरियोसिटी के हो भन्दाखेरि यो चाहिँ एकचोटि काम गर्दाखेरि कोचसँग काम गर्दाखेरि चाहिँ धेरै कुरा चाहिँ सिक्न पाउँछु होला मैले चाहिँ भन्ने मलाई चाहिँ त्यो भयो। लाइक एक्ज्याक्टली फेरि मैले कुनै टिम पाएँ भने त्यही मैले फिलोसफीहरू त्यही स्टाइलहरू युज गर्न पाएँ भने मलाई धेरै फाइदा हुन्छ नि त। त्यसले गर्दा एथलिट्सको कुरामा चाहिँ म आफै पनि अलिकति तल झरेर चाहिँ काम गर्छु उहाँसँग चाहिँ भन्ने मेरो चाहिँ त्यो सोच आयो। काम पनि गरेँ, धेरै राम्रो हुनुहुन्थ्यो उहाँ चाहिँ काम गर्ने स्टाइलमा चाहिँ होइन। अब एकदमै एक्ज्याक्टली कस्तो हो भने अब युरोपियन हो, रुट भइहाल्छ, चडाक चडाक हुने जतिखेर नि, तँ किन मलाई भेटिनस् भर्खरै होइन।
तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
अनि मलाई त्यही त नि, अब तँ हिजो किन चाँडो सुत्न गइस्, काम थिएन होला म त गइदिएको भने, ओके सरी फर that, म हिजो सुत्न गएँ चाँडो, सरी फर that, केही थियो र म तँसँग मिटिङ थियो मेरो भन्नु, तर मैले त पर्सनल्ली खेलाडीसँग मिटिङ बसिरहेको होला, मैले डिस्टर्ब गर्न चाहिनँ, त्यो भएर म गएँ, तर मैले तैँले मलाई चाहिँ सोध्नुपर्छ जाने बेलामा चाहिँ भन्नु। अनि त्यस पछाडि ए यो हुँदो रहेछ प्रोमा चाहिँ सोध्नु पर्दो रहेछ, खाने बेलामा नि पहिला त्यसले लियो कि लिएन हेर्नुपर्ने रहेछ, सबै कुरा त्यसको अन्डरमा मात्रै, त त्यो टेबलमा किन बसिस्? अनि सरी त्यहाँ यहाँ खाली थियो त तँलाई, अनि त्यहाँ त्यो टेबल चाहिँ अलिक कन्जेस्टेड भएको भएर म त्यहाँ बस्न सकिनँ भन्दा तँ भन्छ मसँग टाढा जाँदैछस्, तँलाई मसँग के कुरा मन परेको छैन, होइन मन पर्छ, सबै कुरा मन परेछ भनेपछि प्रोमा चाहिँ यस्तो हुँदो रहेछ। एक्ज्याक्टली मलाई त्यस्तो भयो कुरा प्रो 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 भयो कि होइन। त्यस पछाडि अब कुरा आयो अहिले यहाँ अब मैले सोधेअनुसार अब यहाँनिर चाहिँ ल्यापटपको पनि कुरा आयो, न्युजमा पढे पनि म पनि झसङ्ग भएँ, ल्यापटप पनि खोल्न आएन यसलाई भन्यो होइन। त्यस पछाडि कुरा बुझ्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ फिजियोसँग चाहिँ मलाई अलिक हेल्प गरेन होला यो कोचेसहरूले भन्नुभएछ। अनि त्यसपछि हामीले सुन्यौँ, अनि फिजियोलाई के हेल्प भएन अरे उहाँलाई एकचोटि भन्यो भने यो प्रेजेन्टेसनहरूमा चाहिँ अलिकति काम कम भयो अरे तपाईँहरूबाट भन्यो। अनि मैले चाहिँ डाइरेक्ट कोचलाई चाहिँ म चाहिँ पहिल्यै हेड भइसकेको हो, त्यसले गर्दा तँसँग कोचसँग चाहिँ म धेरै कुरा सोध्न आइरहेको, सिक्न आइरहेको हो। त्यसले गर्दाखेरि पावर पोइन्टको बारेमा चाहिँ हामी भिडियोहरू चाहिँ कट गरेर देखाउँछौँ, तर हजुरले जस्तो एनिमेसन यहाँबाट यहाँ, यहाँबाट यहाँ चाहिँ गर्नु अलिकति गाह्रो छ हामीलाई, त्यो हामीले अलिकति पर्फेक्ट भएको छैन, त्यसले त्यो समस्या छ होइन। त्यसले गर्दाखेरि अहिले हामी नेपालमा हुँदै चाहिँ मैले तपाईँलाई क्लियर कुरा गरिदिएँ, यो चाहिँ हामी अलिकति गाह्रो छ मलाई होइन। त्यसमा तपाईँले बरु ग्राउन्डमा जे दिनुहोस्, यो गर त्यो गर, 2 घन्टा पनि म दौडिन्छु बरु, तर त्यो एक्ज्याक्टली त्यो चाहिँ अलिक गाह्रो छ मलाई चाहिँ होइन। त्यो भएपछि चाहिँ हुन्छ, तर होइन न चिन्ता नलि। अनि मैले चाहिँ गोलकिपर कोच चाहिँ एक्सपर्ट छ होइन, गोलकिपर कोच चाहिँ यसमा चाहिँ एक्सपर्ट छ, किनभने मसँग पहिल्यै गोलकिपर कोच काम गरिसकेपछि नि सबै काम उहाँले गरिदिने, मेरो पावर यो प्रेजेन्टेसन यान त्यान कटिङ सटिङ सबै उहाँले गरिदिनुहुन्छ, त्यसमा टेन्सन नलिनु। चाहिँ कतिवटा काम त गोलकिपर कोचले गरिदिनु भयो क्या, आधी काम त राति 2 बजी नै गएर ढकढकाउने पछि त होइन उहाँलाई, अनि उठ मेरो एउटा भिडियो काट्दिएँ होइन, त्यो सबै काम गरियो कि सबै गरियो। तर उहाँ चाहिँ के भयो, उहाँलाई चाहिँ के मसँग चाहिँ के भन्दा यो पहिलाको हेड हो होइन, त्यस पछाडि तिमीहरू चाहिँ अब मेरो स्टाइल र मेरो फिलोसफीमा जाने हो, तिमीहरूको कुनै स्टाइल र फिलोसफी मलाई कट नगर, बिचमा चाहिँ इन्टरप्ट गर्दै नगर, मैले यो खेलाउँछु भने त्यही खेलाउने हो फुटबल चाहिँ होइन, तिमीहरूको म सुन्छु तर मेरो स्टाइलमा जान्छु होइन, त्यही हो हामीले नि अब गर्न लागेको त्यही हो, तपाईँले जे भन्छ त्यही गर्ने, हामी त फलो गर्ने हामी तपाईँलाई पनि यहाँ त्यहाँ गऱ्यो। अनि टिम मेरो हिसाबमा बन्छ, तिमीले मलाई सहयोग त गर, तर सुन्छु सुन्दिनँ मलाई थाहा छैन। अब अति रुड नि होइन, एकदमै अब युरोपियन है, अनि त्यहाँपछि झ्याक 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 के के बोल्ने, अनि अब खेलाडीहरूसँग इङ्ग्लिस डर बोल्दाखेरि बुझ्दैन नि त कति खेलाडीले त, यसले किन बुझिरहेको छैन मेरो कुरा, म सम्झाइदिन्छु, सम्झाइदिएँ तुरुन्त यसलाई होइन। अब प्रोमै हो फेरि आए त प्रोमै बिग प्रो, अब त्यस्तो भयो। त्यही भएर यति कुरामा चाहिँ मैले धेरै कुरा सिकेँ। के सिकेँ भन्दाखेरि चाहिँ आइडी सम्बन्धी चाहिँ बेसी ज्ञान हुनुपर्दो रहेछ भन्ने कुरा भयो मेन कोचेसहरूलाई चाहिँ होइन, सबभन्दा चाहिँ, किनभने खेलाडीलाई बुझाउनलाई चाहिँ उहाँले चाहिँ मैदानमा धेरै काम गर्ने होइन, ग्राउन्डमा धेरै काम गर्ने होइन, हामीले चाहिँ यहाँ प्रेजेन्टेसनमा काम गर्नुपर्छ। सबै कुरा प्रेजेन्टेसन देखाएपछि बुझ्छ उनीहरूले, हाम्रो ग्रासरुट कहाँ छ र, हाम्रो युथ कहाँ छ र, अब बुझ्नको लागि पनि फेरि समस्या छ नि त एक्ज्याक्टली। अनि त्यो भएपछि अनि त्यहाँदेखि त्यो कुरा चाहिँ मैले पनि जान्नु पर्दो रहेछ भन्ने कुरा एकजनाले थाहा भयो। त्यो अब खोल्न र बन्द गर्न त आउँछ नि, अब त्यो भन्नु भएन उहाँलाई फेरि होइन त नि, आउँछ खोल्न बन्द गर्न त भन्नु भएन। त्यही पनि मैले चाहिँ एक्ज्याक्टली अब उहाँसँग चाहिँ जे कुरा उहाँले मलाई भन्नुभयो त्यो चाहिँ मैले गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, नत्र यहाँसम्म झगडा पर्थ्यो होला, सायद पर्थ्यो होला उहाँसँग, स्योरै पर्थ्यो कि म मै हो तपाईँ तपाईँ हो भने भए झगडा पर्थ्यो। मैले चाहिँ तैँले खाना धेरै खाछस् आज, अँ आज भोक लाग्छ, ए धेरै खाएर हुन्छ त, अब खाना पनि धेरै भयो त्यहाँ होइन। फेरि म पनि भेजतिरै गएँ कहिलेकाहीँ चाहिँ, उहाँले उहाँ चाहिँ नखाने धेरै, त्यस्तो खालको अब वातावरण भइसकेपछि म चाहिँ एकदमै, नत्र यो वातावरणमा चाहिँ हामी त्यहाँ झगडा पर्थ्यो होला सायदै, तर मैले चाहिँ होइन उहाँलाई एकदमै, किनभने अब विदेशी एक्लै हुनुहुन्छ नि त उहाँ, हामी सबै नेपाली, अब हामी चारजना बोल्यो के बोलेको इङ्ग्लिसमा हो नि त भन्ने फेरि, अनि होइन हामीले यस्तो यस्तो कुरा गरेँ इङ्ग्लिसमा भने सबै कुरा, तिम्रो नेपाली बोल्ने मलाई गडबड हुन्छ भन्नुभयो उहाँले चाहिँ, गडबड त हुन्छ फेरि हाम्रै आफ्नो प्रायः अलिकति हाम्रै कुराहरू हो, फ्यामिली कुराहरू पनि भएर, तर इङ्ग्लिसमा भन्ने अब गाह्रो त्यहाँ पनि होइन। अब ग्रुप पनि बनाइसक्नु भयो होइन, धेरै कुरा भयो नि त, तर पनि अब ठिकै छ। अब उहाँलाई अब किन चाहिँ एक्लै बनाइराख्नु होइन, मैले उहाँको कुरा भएको चाहिँ ट्रान्सलेट गरिदिन्थेँ, यस्तो त भयो उहाँको फ्यामिली यस्तो भएछ भने मेरो फ्यामिलीको बारेमा भनिदिनु पर्ने, सबै भनिदिनु पर्ने, उहाँलाई ह्याप्पी बनाउनु पाए हुन्छ हामीलाई चाहिँ होइन। अब किन एक्लै हुनुहुन्छ त उहाँ चाहिँ, धेरै कुरा फरक पार्छ नि त। त्यसले गर्दाखेरि मैले चाहिँ एथिक्सको कुरामा चाहिँ मेरो मेन टार्गेट नै उहाँसँग चाहिँ प्रोले चाहिँ के गर्दो रहेछ, कसरी काम गर्दो रहेछ होइन, खेलाडीलाई कुन हिसाबमा, तर गर्ने काम चाहिँ ग्राउन्डमा जति काम गरेको मैले भन्दा डबलै काम राम्रो, किनभने प्रो हो।
सिक्नलाई एथिक्सै चाहिन्थ्यो।
अब एकदमै अब उहाँले त 61 वर्ष मसँग जहाँ पनि एकदमै जहाँ जाँदा पनि जस्तै उज्बेकिस्तान छिर्यो, I'm Belgium भन्ने, युरोपियन टप थाहा छ तँलाई, लुकाकु भन्ने फेरि डाइरेक्ट होइन, त्यहाँको मान्छेलाई के बेल्जियम अनि उज्बेकिस्तानमा उज्बेकिस्तान मान्छे ओ लुकाकु ओ भन्ने त्यसलाई अब मन पराउनु थाल्यो युरोपियन होइन, खतरा भयो।
भिजाको टाइममा पनि।
अब हामी त नेपालबाट आएको, अनि त्यसले गर्दा उहाँले चाहिँ यस्तो खालको कुराहरू गर्ने, अनि हामी पनि ओहो मान्छेहरू चाहिँ बिग मान्छेहरू भन्ने हुन्छ नि त। त्योमा चाहिँ मैले सिक्न खोजेको धेरै कुरा सिकेँ। अब त्यही तरिकाले त युज हुँदैन नेपालमा चाहिँ, तर अब पछि पछि उहाँले पनि भन्नुभयो प्रो लाइसेन्स गरिदिनुहोस् तैँले भन्नुभएको थियो, गर्छु म, अन्त गर गर अझै अब म 61 वर्ष भएँ, त पनि 10 वर्षमा त काम गरेर भन्नुभएको थियो, अब म ट्राई गर्छु म त्यो भन्दै त्यही हो मेरो, thank you.